डिटो फेर्नै पर्छ क्या, फेर्नै पर्छ। नुहाइधुवाइ गरे पछाडि पुरानो मैलो लुगा लाउनु हुँदैन क्या। सम्झे सम्झे जस्तो लाग्छ, बिर्से बिर्से जस्तो लाग्छ, अहिलेको सदन हेर्दाखेरि छुटे छुटे जस्तो लाग्छ, जुटे जुटे जस्तो लाग्छ। सदन अहिले प्राइभेट क्याम्पस जस्तो भइसक्यो, पहिलाको सरकारी स्कुल जस्तो थियो, सरकारी क्याम्पस जस्तो होइन, सिट खाली।
अहिले
अब अहिले जम्मै पढ्न आउँछन्, तर यो दुईजना दुई चारजना चाहिँ कोही पाड्को ठोक्नु पर्ने र कोही बाँधेर राख्नुपर्ने पनि आइरहेछन् रासोबाट, होइन। मुखा पाड्को ठोक्नु पर्ने कि हात खुट्टा बाँधेर राख्नुपर्ने, होइन। देशै जिम्मा दिइहाले जनताले, मै भइहालेँ भनेर राजा भएँ भने चाहिँ गरेर अब काम कर्तव्य अधिकारै नबुझिकन हिँड्ने खाले पनि देखिया छन्। तिनीहरूलाई विशेष खबरदारी गर्नुपर्छ। तिनवटा शनिबार तपाईँ खानुहोस्, एउटा शनिबार देश र राष्ट्रका निम्ति दिनुहोस् भनेर चोरे होइनस् है चोर टाका धन्धकारी, त्यो पैसा खोइ आज यो हालतमा पार्टी गएपछि सोध्दैन मैले। अब रासोपालाई चुनौती नै चुनौतीहरूको चाङ छ। चुनौतीको चाङ भनेको एउटा बोलेको बाचापत्र, दोस्रो रासोपा भने पार्टी न भुइँ भएको जरा भएको न हावा भएको, हावामा
होइन, अब त्यसलाई बेस बनाउन सक्ला नि, विकास हुन सक्ला नि, किन विरोध गरिहाल्ने?
सुन्नुहोस् न, पढ्नु त्यसो मलाई भन्न दिनुहोस् न हो। बिचमा किन हावामा दौड्यो भनेर मान्छेले भन्दैन, उजे त टिटक काटेर उल्टो उल्टो अर्थ लाउँछन्, तपाईँ प्याच सोध्नुहुन्छ।
ल भन्नु नि। न्यौपानेजी, स्वागत छ त टिभीमा।
हजुर नमस्कार।
अब नयाँ सरकार र भावी प्रधानमन्त्री बालेन शाहले शपथ गर्ने दिन नजिकै गर्दाखेरि जुन अवस्थामा जनताको आशा र भरोसा छ त्यो हिसाबमा चर्चा आइरहेछ, राजनीतिक नियुक्ति भएका व्यक्तिहरूलाई नराख्ने अथवा त्यसलाई स्वतः खारेज गर्ने त्यो किसिमको कानुनले कस्तो किसिमको अवस्था आउँछ, साँच्चै नै सुशासनको लागि के गर्न लागि क्या बालेन शाहले भन्ने किसिमको चर्चा हुन थाल्यो। यस्ता कुराहरूबाटै सुरुवात गर्नुपर्ने हो अथवा यो चर्चा कहाँबाट आइरहेछ?
त्यो त गर्नुपर्छ, त्यो गर्नुपर्छ। मैले त तपाईँसै भने होला नि, मैले सुशीला श्रीमानले प्लिज हजुरहरू जो जो हिजोको अहिले करोडौँ करोड रुपियाँ पैसामा किनेर किनबेच हुन्छ भनिएको छ संवैधानिक नियुक्तिहरू, यी पदहरू तपाईँहरू किनेरै आउनुभएको भनेर ग्यारेन्टी आरोप लाउनु सकेनौँ हामीले। तर बजारमा हल्ला त्यो भएको हुनाले तपाईँहरू खुरुक्क लाएर राजीनामा दिनुहोस् र तपाईँहरूको क्षमताको कदर गरेर हामी सिधै नियुक्ति गर्छौँ भनेर भन्नुहोस् भनेर मैले यो जेनजी आन्दोलन पछाडिको नागरिक सरकार भन्ने बेला पनि भन्नुपर्छ भनेको थिएँ। भने यो त अब रासोपाको छुट्टो सरकार हो, रासोपाले संयमता अपनाउनु परिहाल्छ, किनभने अब रासोपालाई चुनौती नै चुनौतीहरूको चाङ छ। चुनौतीको चाङ भनेको एउटा बोलेको बाचापत्र, दोस्रो रासोपा भने पार्टी न भुइँ भएको जरा भएको न हावा भएको, हावामा हुर्किया पार्टी।
होइन, अब त्यसलाई बेस बनाउन सक्ला नि, विकास हुन सक्ला नि, किन विरोध गरिहाल्ने?
सुन्नुहोस् न, पढ्नु त्यसो मलाई भन्न दिनुहोस् न हो। बिचमा किन हावामा दौड्यो भनेर मान्छेले भन्दैन, उजे त टिटक काटेर उल्टो उल्टो अर्थ लाउँछन्, तपाईँ प्याच सोध्नुहुन्छ।
ल भन्नु नि। ल
हावामा कसरी उग्रिया भन्नुहुन्छ भने काङ्ग्रेस र एमाले माओवादीले भोट हाले अरे, अहिलेसम्म खुल्या छैन होइन। माओवादीका केन्द्रीय सदस्यले घन्टीमा भोट हाले, तिनलाई खोजी गर्दैछु भनेर भन्दैछन् धुन्धकारीले, हो।
हो।
भने पछाडि न देखिया रहेछ त, अहिलेसम्म खुल्या रहन्छ नि त, खोज्नुपर्ने भएपछि। भने पछाडि रासोपालाई भोट हाल्ने मान्छे अर्कै पार्टीको हो, अनि अब हिजोदेखि राजनीति गरेर आएको पार्टी होइन, जम्मैतिरका पार्टीका अहिले भद्रगोल जम्मा गरेका छ, सबैतिरको समूह जम्मा भएको छ। पार्टी 5 वर्ष टिकाउन सकिन्छ कि सकिँदैन, अब एका घरका छोरा होइन भिन्न होलान् भन्ने पिरो होइन, एका घर जम्मा गरेका बुहारी जस्ता छ होइन। माओवादीबाट 16 जना, अनि त्यस पछाडि गएर नेकपा एमाले नेपाली काङ्ग्रेसबाट 20 जना, एमालेबाट 17 जना, अनि त्यसपछि गएर तपाईँको पुरानो के त्यो पत्रकार समूहबाट, पूर्व कर्मचारीहरूबाट, अनि टिकटकबाट, फेसबुकबाट, युट्युबबाट, होइन। अनि त्यसपछि गएर यी सबै यी जम्मैको एउटा कार्यथलो बनिएको छ। हेर्नुहोस्, त्यो बन्या हुनाले त्यसलाई सामाजिकरण गराएर पार्टीको एक मजबुत बनाउनु पर्ने, ढिका बनाउनु पर्ने छ, तल जरा हाल्नुपर्ने नि छ, माथि हाँगा हाल्नु नै पर्ने छ। यो छुट्टो दलगत रूपमा समस्या त्यसको व्यवस्थापन गर्नुपर्ने दलको एउटा चुनौतीपूर्ण कार्यक्रम त्यहाँ छ, हेर्नुहोस् होइन। त्यसमाथि लगाम नलागा सांसद छन्, कसैको हातखुट्टा बाँध्नु पर्ने, कसैको मुखमा पाड्को ठोक्नुपर्ने सांसदहरू देखा परिछन्, तिनलाई कन्ट्रोल गर्नुपर्ने छ, हेर्नुहोस् है। अनि सदनभित्र जाँदाखेरि अब कम्तीमा पनि सौहार्दपूर्ण तरिकाले भइदिए त बडा राम्रो। हल्ला मात्रै चल्यो भनेदेखि कम्तीमा एक दर्जन जोडीको हङ्गामा मचिन्छ, किनभने उमेर भएको छ, हैसियत भएको मान्छे ती छ। अब सदन कलेज जस्तो हुन्छ होइन, मिटिङ र भत्ता जम्मैसँग भेटिने, उमेर भएका छन्। 30 मुनिकै 40 रे होइन, 30 मुनिकै 40 भने होइन सांसद होइन, बिहे नगरे त्यत्तिकै छन्, डिभोर्स गरेर आएका त्यत्तिकै छन् होइन, त्यो सम्भव एकै ठाउँ छ। अब नेचुरल चिज हो। अब सौहार्दपूर्ण तरिकाले भइदियो भनेदेखि त पवित्र बन्धन तपाईँ हामीलाई बिहे भोज खाँदाखेरि नि मजा आउँछ होइन, सभासदहरूको खाने भनेर भन्दाखेरि मजै आउँछ। अब उनीहरूको नाम मात्रै जोडिएर हल्ला मात्रै भइदियो भने अब उनीहरूको हल्ला भएर तपाईँ हाम्रो भए हल्ला मात्रै हुन्थ्यो, उनीहरूको पार्टीको बेइज्जत हुन्छ, हेर्नुहोस् है। त्यहाँ अनुशासनमा कुल घरानका बनाउनु पर्ने छ छोराछोरीलाई नै, सुन्नुहोस् होइन, कुल घरानका बनाउनु पर्ने छ।
होइन, प्रशिक्षण त दिइसके यताउति।
मनपर्ने कहिले त्यहाँ छ र अहिले प्रशिक्षणमा घरमा पनि त बाबामा दुइटाले बाहिर गएर अर्का छोरासँग हिलमिल गर्ने होइन भनेर छोरीलाई गाली गरेकै हुन्छ नि त होइन। यद्यपि उनीहरू 26 कट्या 25 कट्या हुनाले म्याच्योर छन्, आफ्नो सोच विचार गर्न सक्ने मान्छे छन् त्यहाँ। दोस्रो कुरा। तेस्रो कुरा, ब्युरोक्राट्सहरूको सबैभन्दा घातक भ्रष्ट समूहहरूको हो, स्थायी भ्रष्ट समूह छ, स्थायी सरकार स्थायी भ्रष्ट समूह छ जुन जनताले देखेका छैन, तिनलाई अप्ठ्यारो पार्छ। त्यो भनेको कर्मचारी तन्त्रमा भएको दलगत रूपको हो, दलगत रूपमा चलखेल र मती खराब भएका, पढाइ लेखाइ भएका मती खराब भएका व्यक्तिहरू छन्। यद्यपि उनीहरूलाई ढ्याँडो ठोकिसकेका छ। अहिले नयाँ सरकारले आफू इमान्दार भइदियो भनेदेखि इमान्दारहरूसँग बेइमानहरू जुझ्न सक्दैनन् होइन, र गफ गर्न पनि सक्दैनन्, हेर्नुहोस्। अनि बेइमानीहरूभित्र फेरि के हुन्छ भने बेइमानीहरूसँग इमान्दारहरूले होइन कुनै पनि हालतमा विजय प्राप्त गर्नलाई बहुत गाह्रो हुन्छ। बेइमानीहरू बेइमानीका लागि व्यापक इमान्दार हुन्छन्, तर इमान्दारहरूलाई कुनै दिन एक ठाउँबाट सानो एउटा इमान्दारले गद्दार गरिदियो भने इमान्दारभित्र गद्दार निक्लिन्छ, बेइमानीभित्र एकदम इमान्दारिता हुन्छ। यो नेचुरल सत्य हो, यो प्राकृतिक सत्य हो नि त। बेइमानी बेइमानी बिचमा होइन एकदम इमान्दारिता हुन्छ, हेर्नुहोस्, घनिष्ठ इमान्दारिता हुन्छ। तर इमान्दार इमान्दारका बिचमा के हुन्छ? गद्दार पैदा हुन्छ। त्यसकारण यो पनि चुनौती रास्वपामा छ। अब त्यसपछि गएर अब काम गर्नलाई डेलिभरी दिनलाई राज्यले राख्न पाउने भनेको, सक्ने भनेको उनीहरूलाई नीति नियमले समातेर सम्हालेर ल्याउने हो स्थायी सरकारी लोकसेवा आयोगलाई। अनि राजनैतिक नियुक्ति भने त डेलिभरी दिने त हो नि पद। त्यो पदले त हिजो पार्टीमा लागेको कारणले गएको मान्छेलाई त्यो यो पार्टीलाई सफल गराउनु त चाहँदैन, त्यो त फाल्नै पर्छ। अनि अब अहिलेलाई त्यो राजनैतिक नियुक्तिहरूलाई मस्त नमस्कार गरेर एकचोटि छोड्न सकेर भन्नुपर्छ।
होइन, सधैँका लागि त्यो गर्न सकिन्छ?
तर एउटा कुरो के छ भनेदेखि गर्नुपर्छ त्यो त। स्थायी सरकार आए पछाडि त्यो सरकारलाई सरक्क छोडिदिएर अरूले जाने हो कि त्यहाँ सकिन्छ भनेदेखि त मास्टर र डाक्टर पनि फेर्नुपर्छ क्या, छैन हामीसँग यसैले काम चलाउने भए पछाडि यसलाई विधिपत्र लिएर जाने हो, नत्र सरकारको डेलिभरी सिधै सरकारको हुन्छ क्या। स्वास्थ्यमा कमजोरी आयो भनेदेखि त्यो सरकार फेल भयो, अर्कोचोटि अर्कोलाई चुन्ने होइन, डेलिभरी दिने जम्मै जिम्मा उसैलाई दिनुपर्छ। त्यो सम्भव छैन हामीसँग, किनभने हामी स्थायी कर्मचारी सबै भएको यताउति जम्मै भएको होइन, जनसङ्ख्या मात्रै भएर हुँदैन। त्यो काम गर्नलाई त्यसको कार्यदक्षता, त्यसको कार्यपद्धति जम्मै कुराहरू चाहिन्छ। त्यो हुँदा अरूलाई सुधार्ने हो, यिनीहरूलाई उधार्ने हो, हेर्नुहोस् है, उधार्नै पर्छ। अनि त्यो भइसके पछाडि अब तर एउटा कुरो के चाहिँ भन्छु भने म भोलि अदालत गएर मुद्दा हालेर अस्ति हितमान फर्किया जस्तो फर्किनलाई चाहिँ नचलाइदिए खास 2 वर्ष। बरु त्योसँग एक एक महिनामा कार्यप्रगति विवरण लिएर सार्वजनिक गर्न लाउनु, किनभने त्यो झन्झट कार्यप्रगति बुझाउनु परे पछाडि त काङ्ग्रेस भए के हेर्छ, एमाले भए के हेर्छ, होइन? जस्तो मलाई कहाँसम्म लाग्छ भनेदेखि राजनीतिक नियुक्ति हो नि, धितोपत्र बोर्डमा कहाँ कहाँ छ गुनासो सोधेर ल्याउनुहोस्। कसलाई पैसाको बार्गेनिङ गरेर उसले स्वीकृति दिन मानेको छैन, फाल्देऊ। राष्ट्र बैङ्कमा अहिले का भयो बालवाला गभर्नरलाई उनीबाट समस्या छैन भने नजिक, समस्या छैन भने नजिक, काङ्ग्रेस भएकै कारणले राष्ट्र बैङ्क सञ्चालनमा समस्या छैन भने रामेश्वरले जस्तो छोड, होइन? नत्र त्यो कुलमानले गरे जस्तो चाहिँ नगर, यति चाहिँ नगर्दै हुन्छ। मेरो आग्रह त्यति हो फर्केर आउनेलाई। अरू त डिटो फेर्नै पर्छ क्या, फेर्नै पर्छ। त्यो नुहाइधुवाइ गरे पछाडि पुरानो मैलो लुगा लाउनु हुँदैन क्या।
भनेपछि पहिला काङ्ग्रेस, एमाले, राप्रपा पुराना पार्टी माओवादीका ती जुन पछाडि हिँड्ने जनता अथवा वरियताका नेताहरूको त काम पुग्यो त।
हो, त्यो सब होइन पुग्छ।
त्यो अवस्थाले
35 वर्ष खाइसके रिटायर गर्नु पर्दैन। मैले तपाईँको एक दिन म एउटा कार्यक्रममा हामी सबै भेट भयौँ क्या, हरिवंश दाई र मदन कृष्ण दाईसँग भेट भयो। अनि गफ गरे पछाडि म सँगै बसियो होइन, गफ गरियो। अनि मैले गफ गरे पछाडि ए दाइ तपाईँहरूले एउटा बेमानी गर्नुभयो नि दाइ, त्यो तपाईँहरूले नियुक्ति गरे मान्छे जो कहिल्यै रिटायर भएन दाइ भनेर भने मैले के को मान्छे रिटायर भएन भनेर हरिवंश दाइले सोधेँ कि मदन कृष्ण दाइ र म बस्दाखेरि तपाईँले भने त्यो एयरपोर्टमा नियुक्ति गरेको बखकोला जनो खान मसाका घटेर त्यो चाहिँ रिटायर हुँदैन दाइ भनेर भने होइन, को हो भन्नु भने बखकोला जनो खान मसाका घटेर 46 सालतिरको 45-46 सालतिरको प्रहसनमा होला क्या। अब शब्दले क्वेसनले भन्छ त्यहाँ बखकोला जनो खान मसाका घटेरा भने के भनेर सोधे, बडे बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नअगाउने, बखकोला जनो खान जति नोट खाए पनि नअगाउने, मसाखा महिनाको 700 तलब खाने, घटेरा घरमा टेलिभिजन राख्ने। टिभी त्यतिखेर 50,000 पर्थ्यो, टेलिभिजनको मूल्य 50,000 पर्थ्यो। अनि तलब कति आउँथ्यो? 700 आउँथ्यो। 700 रुपियाँ तलब हुँदा 50,000को टेलिभिजन यहाँ कति महँगो होला? त्यो बेला उनको क्वेसन त्यो थियो होइन। फरक त्यति हो, टिभी राख्नु परेन दाइ, एयरपोर्टमा त अहिले पनि जाएर त्यसैले खाइछ नि त भन्नु भने के एयरपोर्टमा पालो कसको छ भनौँ भने बखौला जनखाना मसाका घटेर भनौँ भने के हो त्यो भने बडे बडे मान खल्ती भएको कोट लगाउने, जति नोट खाए पनि नगाउने, मसाका महिनाको 700 खाने, घटेर घर टेलिभिजन राख्ने। त्यो 46 सालको त्यो मान्छे अहिले पनि रिटायर भएन नि दाइ भनेर भने के मैले, ए बाबु के गर्नु, त्यो मान्छे रिटायर हुँदैन होइन। त्यो दरबन्दी नै ठाडै सिधै बाउले अंश खाए जस्तो छोराका भागा जाने दरबन्दी हो बाबु त्यो भन्दै के दाजुले गरे। एकछिन हाँसियो, गफ गरियो होइन। त्यो प्युठान सिमेन्टमा विज्ञापन गर्थे, त्यो सिमेन्टवालाले मेरो नि व्यापार हुँदाखेरि एउटै प्रोग्राममा सँगै भेटिया बेला दाजुभाइ बसेका थियौँ हामी होइन। अनि हेर्नुहोस् है, त्यस्तै अब यी पात्रहरू ननिकालेसम्म त कसरी सरकारले डेलिभरी दिन्छ?
जहाँ पनि अड्किने। अब यो सँगै कर्मचारी तन्त्रतिरको पनि कुरो होला नि त।
अड्किहाल्छ।
अब भ्रष्टाचार नियन्त्रण
हो, कर्मचारीलाई चाहिँ यस्तो सुन्नुहोस्, भ्रष्टाचार नियन्त्रण गर्नलाई चाहिँ सबैभन्दा पहिलो कुरो तलब 1 लाख खुवाउने कसरी होइन? 1 लाख तलब खुवाउन सब मजाले सकिन्छ, होमवर्क गरौँ होइन। ठिक छ, अहिलेको बजेटमा भ्याइँदैन होला, किनभने होमवर्क गर्नु भनेको राज्यको र राज्यले सुरु गरिसके पछाडि भोलि बिहान फर्किनु हुँदैन। तलब वृद्धि भइसके पछाडि घटायो भने त्यसको गलत इम्प्याक्ट पर्छ। 1 लाख रुपियाँ तलब नदिउँ, मैले त मोडालिटी नै भनेको छु तपाईँहरूलाई। 15,000 रुपियाँ पैसा ट्याक्स काटौँ 1 लाखमा, 10,000 रुपियाँ सुपर सेभिङ राखौँ, जसलाई हामीले 55 वर्ष नभइकन झिक्नै नदिने, एकमुष्ट रिटर्न दिने, यदि ऊ अगाडि नै बित्यो भने उसको परिवारलाई दिने होइन, सम्बन्धित हकवालाले पाउने गरी उ गरौँ।
त्यो पैसाबाट हामीसँग विपद र आपतकालीन अवस्थाको बेजोडको फन्ड बन्छ हेर्नुहोस् होइन। वार्षिक झन्डै 1 खरब रुपियाँ पैसा जम्मा हुन्छ होइन। कति भनेदेखि अहिले 8 लाख कर्मचारीहरूसँग छ, बाहिर पनि लिएर जान सकिन्छ। त्यस पछाडि गएर 5,000 रुपियाँ पैसा स्वास्थ्य बिमामा दिउँ, 5,000 रुपियाँ पैसा लिएर गएर सुपर के त्यो पेन्सन कोषमा राखौँ, त्यो कर्मचारीलाई पछाडि 61 पुगे पछाडि पेन्सन दिउँ। अनि त्यसपछि गएर अर्को 5,000 रुपियाँ पैसा राखौँ, शिक्षा कोषमा राखौँ, उसका छोराछोरीहरू पढाउने बेलामा +2सम्म फ्री अफ कस्ट, त्योभन्दा माथितिर पढाएकोमा राज्यले लोन दिने। हामीले प्राइभेट विद्यालय पनि बन्द गर्नु परेन, प्राइभेट हस्पिटल पनि बन्द गर्नु परेन होइन। अब उनीहरूलाई कतिजनालाई डेलिभरी दिन्छौँ, टेन्डर गरेर बिरामीहरू उपचार गर्नुपर्ने बनाइदिउँ। त्यो गरे पछाडि त राज्यबाट जाने बिरामीहरू सबै त्यहाँ पुगिहाल्छन्, सिफारिस भएर जान्छन् उसमा। अब यसरी लाइन राखेर सरकारी हस्पिटलमा व्यापक लाइन, डक्टरले हेर्नै नभ्याउने, औषधि लेखेर घर पठाउने। प्राइभेटमा लिएर गए पछाडि तपाईँको लग्जरीको उसमा बसे जस्तो उपचार हुने भए पछाडि मान्छेले बाँच्नका निम्ति लेखिदिए उपचारले हुँदैन, रोगले च्यापे पछाडि घर बेचेर अब प्राइभेटमा जानुपर्छ। त्यो प्राइभेटलाई पनि र गभर्मेन्टलाई पनि दुवैलाई इन्सुरेन्सले कभरेज गर्ने गरी र इन्सुरेन्सको लागि यो प्रिमियम जम्मा हुने गर्ने गरी दिए पछाडि हामीलाई पैसा पनि पुग्यो, हाम्रा नर्सहरूले लाख लाख तलब पनि खान पाए, विदेश जाने मान्छेहरूले प्रहरी सेवा छोडेर विदेश पनि गएनन्। यो गर्ने बित्तिकै शिक्षा स्वास्थ्यबाट तनावमुक्त हुन्छ, 60,000 रुपियाँ पैसा भएपछि बजार चलायमान हुन्छ, किसानको हातमा पनि पैसा पुग्यो, बजारिया हातमा पैसा पनि पुग्यो, राज्यलाई नै राजस्व बढेर आयो होइन। यी सबै कुराहरूलाई यो एउटा मोडालिटी हुनसक्छ, यस्ता मोडालिटी धेरै छन् होइन, अर्थशास्त्रमै काम गर्ने धेरै छन्। अब मै पढेर आएको म अर्थशास्त्री भनेर गोल्डन वालेले कराएकै छ, आफै पनि बसौँ, सकिँदैन होइन, गर्ने कसरी चाहियो सुन्नुहोस् है, सकिँदैन होइन नि।
सरकारी कार्यालयमा भ्रष्टाचार एकदम छ, तलदेखि हुन्छ, खाना पैसा हुन्छ भन्ने कुरालाई नियन्त्रण गर्ने कसरी?
अब सुन्नुहोस्, हुँदैन, सुन्नुहोस्, अब यति भए पछाडि भ्रष्टाचार हुँदैन। किन हुँदैन भने यो 1 लाख रुपियाँ तलब दिएर 60,000 उसको हातमा पर्ने गरी शिक्षामा जिम्मा लिई, स्वास्थ्यमा जिम्मा लिई, सुपर सेभिङ खोसेर लिई, राज्यको ट्याक्स लियो, सबै कुराहरू सक्यो त्यहाँ। यो तिनवटा लिइसके पछाडि उसले बदमासी गरेमा त उसको कोष बन्द हुन्छ। हेर्नुहोस्, उसँग आफैलाई भ्रष्टाचार नगरौँ नगरौँ भन्ने मन लागिसकेको हुन्छ एक। दोस्रो, उसँग खाना पुग्ने पैसा भइसके पछाडि अब हामीले लाख मात्रै दिने होइन नि त कर्मचारीलाई, लाइसेन्स कति दिनभित्र जनताको हातमा पुर्याइदिने, दिने होइन पुर्याइदिने, आफैले प्लान बनाउँछन्। तपाईँको मालपोत कार्यालय त छ नि, कर्पोरेट हाउसको चौथो तला बसेर चल्छ हो, कर्पोरेट हाउसको चौथो तला बसेर। अहिले हामी दिल्ली बजारदेखि लिएर गएर चारखालदेखि लिएर गएर काठमाडौँ भ्यालीमा मात्रै 5वटा छन् नि मालपोत कार्यालय, 5वटा, देशभरि 135वटा छन्। त्यो 135वटा चाहिँदै चाहिँदैन। सेन्ट्रल एउटा कर्पोरेट हाउसबाट बसेर डिजिटल्ली जम्मै तयार भएर टक्क तपाईँको तपाईँले जग्गा बेच्ने, तपाईँको डकुमेन्टेसन सबै लिएर गएर अनलाइन राख्नुहोस्, मेरो डकुमेन्टेसन मैले अनलाइन गरेर राख्छु, मेरो चेक विथ चेक पठाइदिन्छु। अब तपाईँ र म घर जाने हो, पालो आउँछ नि भोलि, आज भोलि पर्सि, जब मेरो पैसा काटिन्छ नि, चेक गर्ने रुजु गर्ने मान्छे मात्र राखिदिनुहोस्, सकियो काम। फर्मेट सानो राख्ने हो। त्यो राखिदिए पछाडि जब पैसा काटिन्छ नि, सेयर बजारको सेयर वितरण भएर खातामा पैसा आयो जस्तो, त्यसरी पूर्जा घर आउने व्यवस्था यिनीहरूले विदिन 3 मन्थ्स गरिदिन्छन् कर्मचारीले। अहिले किन नगरे उनीहरूले त्यो भनेदेखि, त्यो गर भनेदेखि त 1000 2000 आउँदैन, 1000 2000 आएन भने त भात खान पाउँदैन। 30,000 तलब, 20,000 भाडा, 5,000 जान आउन, 5,000 एडिएसएल, फोहोर मैला, बिजुली, केबल नेटवर्क, मोबाइलको रिचार्ज सकियो बरिलै। अनि भात खानलाई घुस खानुपर्छ। घुस कसले खान पाउँछ? जनतासँग सम्पर्क भएकोले मात्रै, अरू कर्मचारीले पाउँदैन। अनि घुस खाने ठाउँमा जान निम्ति मन्त्रीलाई घुस खुवाएर घुस खाने ठाउँमा जान खोज्छ। अब घुस खान जाने ठाउँमा जहाँ बसे नि कमाइ उति भए पछाडि मन्त्रीलाई घुस खुवाई खुवाई त्यो पद खोज्न जान्छ ऊ। अनि त्यो घुस खान नपाउने भए पछाडि अनि म यी हाम्रा मालपोत कार्यालयका दरबन्दीहरू खाली राख्न पाइन्छ।
पाइँदैन नि, अटोमेटिकली फुलफिल हुन्छ। अनि कोही कतै कसैले केही पनि काहीँ कतै गुनासो गर्दैन, लुसु लुसु काम गर्छ, आफ्नो कार्य सम्पादन हुँदै जान्छ, सजगता आउँछ, सुशासन आउँछ। लाइसेन्स बनाउने घर पुर्याइदिने, फर्म दर्ता गर्नु छ भने रजिस्ट्रेसन गरेर पठाइदिए पछाडि पाँचौँ दिन तयार भए पछाडि डेलिभरी गर्नलाई मान्छे राख्ने, रोजगारी पनि दिनु पऱ्यो नि त। मैले होम डेलिभरी भने डेलिभरी गर्ने मान्छे राख्न पाइयो। अर्को तपाईँको हायर गरेर अलिकति चाप बढी भएका बेलामा हायर गरेर कार्य कम्प्युटर टाइप हनाउन पाइयो, होइन? पिस रेट सिस्टममा काम लाउन पाइयो। काम गर्न जो आएर जहाँबाट काम गरेर पनि राज्यबाट कमाइ लिने बित्तिकै त्यसको सुपर सेभिङ पनि काटौँ, स्वास्थ्य प्रिमियम पनि काटौँ, एजुकेसन फन्ड पनि काटौँ, अनि त्यसपछि गएर के राखौँ हामीले, उसको पेन्सन कोषको लागि पनि पैसा छुट्याउँ, सबै कुराहरू हुन्छ। अनि अहिले 2 वर्ष तपाईँ मालपोतमा काम गर्नुहोस्, 3 वर्ष तपाईँ विनोद चौधरी कहाँ काम गर्नुहोस्, 4 वर्ष तपाईँ विनोद चौधरी कहाँ काम सिद्धे पछाडि, सो काम सकिए पछाडि तपाईँ गएर निर्वाचन आयोगमा काम गर्नुहोस्, 3 वर्ष तपाईँ लिएर गएर वायु सेवा निगममा काम गर्नुहोस्। तर समग्रमा जोडिएर तपाईँको वर्षभरिको जम्मै बचत एकै ठाउँ जान्छ। सिङ्गल एउटा कार्डबाट काम गरौँ, सबैको रेकर्ड पनि बसो, सबैका ठाउँ सबैको नि भयो, बराबर हुन्छ, अनि सबै पैसा बैङ्कमा हुन्छ। यी हेर्नुहोस्, धेरै कुराहरू छन्, मोडालिटी बताउन सकिन्छ होइन। अब यो सरकारले सुशासन दिने काममा पहिला पैसा सुशासन दिन्छु भन्नुपर्दा पहिला सुशासन किन्नुपर्छ है। यो सुशासन नकिनिकन दिन्छु भनौँ भने त्यो फटाइ मात्रै हुन्छ, दिनलाई हुनु परेन। सरकारसँग सुशासन दिनलाई सरकारसँग पहिला सरकारले सुशासन किन्नुपर्छ, नकिनिकन उनीहरूसँग दिनलाई सुशासन दिने ठाउँ हुँदैन। किन्ने कोसँग? यो देशका राष्ट्रसेवक कर्मचारी नेपाली जनता छोराहरू, तिनीहरूलाई खान पुग्ने तलब, इज्जतदार तलब दिने, त्यस पछाडि डेलिभरी दिने, अनि भ्रष्टाचार कम हुन्छ। एक अर्को, अदालत तथा प्रहरी प्रशासनबाट पहिला सुनवाई त्यसपछि थुनवाई, यो नीति लिने बित्तिकै तपाईँको अदालतको र त्यो के अरे प्रहरी प्रशासनमा भएको करप्सन सब च्वाट सफाचट, त्यहाँ पनि काम गर्ने मान्छेको आदि तनाव मुक्त हुन्छ। जब तनाव र टेन्सन मान्छेलाई हुँदैन तब पुलिसले लहरो लिएर लखेटिराख्नु पर्दैन। अपराधी मात्रै खोज्नु पर्ने भयो त हाम्रो भएका युवा साथीहरूले, प्रहरीहरूले त, हामीले त प्रहरी कस्ता राख्न सक्छौँ ए, ढक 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 एउटा प्रहरी देख्ने बित्तिकै सयौँजना डराउन्न। तपाईँलाई थाहा छ ऊ त्यहाँनिर आन्दोलन भएको मैले देखेँ क्या, नेकपा एमालेको युथ फोर्सको केटालाई राखे जुलुस निकाल्न जाँदा 5वटा पुलिस फुरुन्न घुमाउँछ क्या, राको बोकेर 5जना प्रहरीलाई फटन्न घुमाउँछ केटो। अब आन्दोलनकारी 5जना पुलिसले समाउन नसक्ने, हाम्रा पुलिसहरू 30,000 दिने, घर घर त नपुग्ने, एउटा अन्डा किनेर एक प्लेट अन्डा र चना खान नपाउने, बिहानदेखि बेलुकासम्म घाममा सरकार खटाउने, ज्यान यत्रा, 5वटा प्रहरी फिनिन्न घुमाइदिने। अब सरकारको सुशासन दिने अङ्ग हो सडकमा भएको सरकार प्रहरी, प्रहरीको हालत त्यो, अनि सुशासन कहाँबाट आउँछ हो? अनि अब भन्नुहोस्, यी कुराहरू पहिला त्यसलाई व्यवस्थापन गर्नुपर्छ, त्यसको स्रोतलाई गर्नुपर्छ। स्रोतमा आपत्ति छैन। फेरि तपाईँ हामीले तिरेको कर चुहावट रोक्ने बित्तिकै कर घटाउन सकिन्छ। यो साल घटाउने होइन, अर्को साल घटाउने। यो साल चुहावट रोकेर हेर्ने, चुहावट रोकेर हेर्दाखेरि यी सबै सुविधाहरू दिएर जनतालाई अगाडि बढाउनु, विकास निर्माणका सेवा सुविधाहरू जनतालाई खानेपानी दिनु पऱ्यो, बिजुली दिनु पऱ्यो, बाटा खालाखोली पुरिदिनु पऱ्यो, अनि सेवा सुविधा लिन गएको ठाउँको सबै कुराहरू दिनु पऱ्यो। एउटै चिजले सबै कुराहरू पाइयोस्। यो गर्ने बित्तिकै अब किसानलाई केही हदसम्म हामीले सब्सिडी दिएर उत्पादन विविधीकरण गर्नुपर्ने छ। उत्पादन विविधीकरण नगरी हुँदै हुँदैन, गर्नै पर्छ। उत्पादन विविधीकरण गर्नलाई पैसो चाहियो, सब्सिडी नभई सकिँदैन। अहिले 5 खालको आलु बिक्दैन, 70 रुपियाँ किलो होइन, काउलीमा भाउ आयो।
अनि
अब 5 खाले पनि फेरि ती किसानहरू नि क्यार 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 कराउँछन् मलाई होइन, बोलेनस् भन्छन् होइन। काउली अस्ति 100 रुपियाँ किलोले बेच्दाखेरि चाहिँ ए तिमीहरू काठमाडौँ भयो भने तिमीहरूलाई महँगो भयो भनेर नभन्ने, लुइ लुइ लाने, गोलीबाट 200 रुपियाँ किलोमा, त्यो दिन नबोल्ने।
उपभोक्ता मरो नभन्ने उनीहरू। त्यो दिन कतिजनाको थियो? 5-7 जनाको मात्रै होइन, थोरै मान्छेसँग थियो र न भाउ बढी आएको नि। त्यो दिन चाहिँ ए यसपालि त मौका लुट्यो भन्ने, तिमीहरूले मौका लुटे पछाडि अहिले लुट्यो मौका अरूले, यहाँका उत्पादकले। हामीलाई पनि आउँदो रहेछ नि त, 1000 रुपियाँ त बोरै आउँदो रहेछ घर आलु अहिले। तर राज्यले त त्यो भन्न पाउँदैन, किसान मार्न नि पाउँदैन, उपभोक्ता मार्न नि पाउँदैन। उपभोक्ता टाट पल्ट्यो भने भोलि किसानले कसले किनिदिन्छ? म आफू व्यापार गरे मान्छे हेर्नुहोस्, साहुलाई सामानको पैसा दिएन भने साहुले सामान दिँदैन, साहुले सामान दिँदैन। साहुले सामान दिएन भने किन्ने ग्राहक जति भए पनि बेच्ने चाहिँ के हो? अब ग्राहकसँग रिसाएर गरौँ भने साहुले जति सामान पठाइदिए पनि ग्राहकले किन्दैन भने बेच्नु चाहिँ कसलाई? यो बिजा परेको मान्छेलाई कम अप्ठ्यारो हुन्छ, कम गाह्रो हुन्छ। अभाव भयो लुड्याउनु पाउँछ बिचौलियाले, सद्भाव भयो बिचरा डुब्छ। अनि सधैँ सद्भाव हुँदैन, सधैँ अभाव हुँदैन, कहिले पनि चल्दैन। यसलाई सद्भाव र अभावहरूका दुइटै कुरालाई मिलाउनलाई त्यो व्यवस्थापन कसले गर्नुपर्छ? राज्यले। राज्यको संयन्त्र त्यसको लागि चाहियो हो राज्य। त्यसकारण हामीले उत्पादन विविधीकरण गर्नलाई सब्सिडी अर्थात् अनुदान दिनुपर्छ। अनुदान दिँदाखेरि कुन चिज हामीलाई कति चाहिने हो शीर्षक शीर्षक हेरेर काउली कति चाहिने त्यतिमा अनुदान दिने, गोलभेडा कति चाहिने त्यतिमा अनुदान दिने, आलु कति चाहिन्छ त्यतिमा अनुदान दिने, चामल कति चाहिन्छ त्यसलाई, गहुँ तोरी कोदो फापर कतिमा चाहिन्छ त्यति दिने, होइन? अरू अरू आफैलाई विविधीकरण गर भन्ने। यति भए पछाडि हामीसँग यति चाहिँ यो शीर्षकमा यो सामानबाट पैसा लिएर गएको मान्छेले यो चिज यति मलबिउ लिएर गएको छ, यति बिक्री हुन्छ, त्यसबाट उब्रिन्छ धेर हुन्छ भने अब सरकार जहाँ निर्यात हुने ठाउँ
अब यस्तै कुरा गरेको थिएँ, म जोड्छु। जस्तै जनयुद्धपछि सर्वहारा वर्गको मजदुरको पार्टी भनेर प्रचण्ड नायक भएर आए र यो अहिले उनीहरूको पार्टीको अवस्थै छैन त्यो देखियो। तर अहिले रास्वपाले यो सिट ल्याउँदा र उनको चाहिँ त्यति राम्रो नहुँदा आफ्ना कार्यकर्ताले भोट यता हाल्यो भनेर कारवाही गर्ने हिसाबमा प्रचण्ड छन्। किन किन प्रचण्ड किन यो अवस्थामा आइरहेछ भन्नुहोस् त?
लोपोन्मुख पार्टीको त्यो त्यसलाई लोपोन्मुख पार्टी भने होइन, के कारवाही गर्नु रे? मैले कारवाही गर्नलाई धेरै ठाउँमा भनेको छु, तपाईँ कहाँ नि भनिदिन्छु। त्यो नेकपाको होइन, नागराज क्यान्टोनमेन्ट र पतञ्जलीको पार्टी एनसिपीको अध्यक्ष धुन्दुले कारवाही गर्नुपर्छ भने प्रत्येक सदस्यलाई घन्टीमा भोट हाले बापत 5 वर्ष कैद र 4 लाख रुपियाँ जरिवाना भनेर घोषणा गर्नु, कारवाही गर्नु। मैले त्यो भनिदिएको छु, 4 लाख रुपियाँ जरिवाना, 5 वर्ष कैद छ काहीँ? उसैले कारवाही गरेर घन्टीमा भोट हालेर कारवाही गरे प्रचण्डलाई, ऊ कारवाहीमा परेर अहिले त्यो प्रतिनिधि सभाको कुना बसेर होइन दारू र चुरोटको व्यवस्था गरिदिनु पर्ने अवस्था छ। आफू कारवाहीमा त्यहाँ परेको छ, अर्कालाई कारवाही गर्छु रे। पहिल्यै राम्रो गरे भए कारवाही गर्नै पर्दैन थियो नि। सदस्यता लेबी तिरेर सदस्य बनेर बसेको थियो त, लेबी बुझाएर पार्टीमा आफ्नो खाइ कर हो, ट्याक्स हो, लेबी भने के पार्टीमा बुझाएको? कार्यकर्ता पार्टी चलाउनलाई खर्च चाहिन्छ भनेर गोजीको पैसा काटेर हिजो धुन्देले गाउँल्या छोरासँग महिनामा 4वटा शनिबार हुन्छन्, 3टा शनिबार तपाईँ खानुहोस्, एउटा शनिबार देश र राष्ट्रका निम्ति दिनुहोस् भनेर चोरे होइनस् है, चोर टाका धुन्धकारी। त्यो पैसा खोइ? आज यो हालतमा पार्टी गएपछि सोध्दैन मैले? माओवादीसँग मात्र ल्यायो र उसले गाउँ गाउँ बसेर जम्मै शिक्षक कर्मचारी जम्मैसँग उठाएको होइन, सबैसँग उठाएको होइन।
सबैसँग।
त्यो उठाएर के का लागि भनेर उठाएको? देश र जनतालाई। अनि तेरो आएर डट्ने नोट, अनि यसलाई धुन्धकारी नभने के भन्ने मैले? यस्ता त कसले कारवाही गर्नै पर्दैन, उसैलाई कारवाही गरिरहेको छ, सकिसक्यो।
त्यसो यस्तै भइरहेछ काङ्ग्रेसमा। गगन र विश्वप्रकाशलाई पछाडि पारेर काङ्ग्रेस उँभो लाग्ला भन्ने कुराकानी के गर्छ?
अब नलागेदेखि त्यो पार्टीले लोप हुन्छ के भन्छ? जोगाउँछन् भने बहुदलीय व्यवस्थामा रास्वपा पछाडि अर्को भोलि यसको विकल्पमा चाहियो हो, त्यसको लागि मैले गगन गगन भने हो।
अब चाहिँदैन घर काङ्ग्रेसले।
होइन। ए बाबा, तिनीहरू आफैमा झगडा गर्छन् भने उनीहरूकै घर बनाउँदैनन् भने मेरो घर बन्छ र त्यो चाहियो मलाई। एक। दोस्रो, गगनलाई अहिले पेलेर यो सरकार नबनाएर नेपाली काङ्ग्रेसबाट छुट्टै कार्य समिति झाडाखानीहरूको बसिया बस्ने भन्दैछन्। झाडाखानी भन्छ है, शेरबहादुरको झाडाखानी नि फेरि व्यक्तिगत सुन्नु, शेरबहादुरकै झाडाखानी भन्छु नि फेरि मैले यो शब्द चाहिँ प्रयोग गर्नै पर्छ यिनलाई।
हो हो, छुट्टै बस्ने भयो भने समानान्तर बैठक।
किन शेरबहादुरको भनेदेखि आजको काङ्ग्रेसको हालत यो हुनु, जनताले रुख छोडेर घन्टीमा भोट हाल्नु, 24 गते शेरबहादुरका घरमा डढ्या नोट देख्नु हो। त्यो नोट देखे पछाडि त्यो डढ्या नोटलाई अझै सम्बोधन गरेर जान्छन् भने यिनलाई शेरबहादुरको झाडा खाने नभनेर के भन्ने, पत्याउँछ जनताले होइन? ल खोल, नेपाली काङ्ग्रेस एआई हो, त्यो पूर्णबहादुर खड्काले छुट्टो कमिटी बनायो भने त्यो कमिटीको नाम तपाईँहरूले समाचार बनाउँदा अन्य यो भीषण सुनेर आउनेहरूले त्यो बैठकको नाम नेपाली काङ्ग्रेस एआईको बैठक, दुईटा काङ्ग्रेस भए त छुट्याउनु गाह्रो हुन्छ नि त। गगन र पूर्णबहादुर नभन्नुहोस्, नेपाली काङ्ग्रेस र नेपाली काङ्ग्रेस एआई। त्यो पूर्णबहादुरले अध्यक्षता गरेर त्यो पहिलाको कार्य समिति अगाडि बढाउँछ भने त्यसलाई भन्छन् नेपाली काङ्ग्रेस एआईको बैठक। झाडाखानीहरू सम्भव।
गगन थापाले यो पोखरा गएर घुमेर के हिसाब गर्दैछन्, जबकि काङ्ग्रेसमा उनले सभापतिको राजीनामा दिएपछि यो अवस्था आयो।
एउटा कुरो के छ भने उनीहरूले के के गर्दैछन् यतिखेर उनीहरूको टिका टिप्पणी चाहिँ गर्नुपर्ने तपाईँले र मैले होइन, होइन? त्यही नै राष्ट्रिय राजनीतिमा समाचार के हुन्छ भनेर गफ गरे होला। मलाई त्यो टिका टिप्पणी चाहिँ गर्नु छैन, किनभने यतिखेर भारी पराजय पश्चात र स्वयं आफैले पनि हारेपछि केही समय तनावमा रहेका व्यक्तिहरू उनीहरूलाई हामीले अहिले टिका टिप्पणी गरेर बस्नुपर्ने छैन। पराजित अवस्थामा एकचोटि तनाव छ, तिनीहरू भोलि काम लाग्छन्, अहिले आराम गरौँ, भोलि काम लाग्न सक्छन्, त्यसकारण अहिले आराम गरौँ भन्ने हिसाबले मैले त्यति मलाई यिनीहरूको टिका टिप्पणी गरौँ, चासो राखौँ जस्तो लागेको छैन। यद्यपि नेपाली काङ्ग्रेसमा विद्रोह गरेर दलभित्र तानाशाह लाद्नेहरूका खिलाफ बोलेको आवाजमा सम्बोधन गरे हो। मैले तपाईँहरू चाहिँ भनेको थिएँ नि प्रष्ट रूपमा, नेपाली काङ्ग्रेसलाई जित्छ ठुलो पार्टी हुन्छ भन्न म बाध्य भएको थिएँ। किन थाहा छ? गगन जिताउन गयो, बहुमत लगो भन्ने कुरो त तराई गएर आउँदैखेरि थाहा भइसकेको थियो। तपाईँसँग भन्छु नि मैले बालन आउँदाखेरि होइन, त्यतिखेरै भने नि मैले ल मान्छे जाबो सामान्य एउटा मेयरलाई एक भले मानुसको अमानुस बनाएकै छोडा भने जस्तो, ए राति 6:30 बजे बुटोलमा दसौँ हजार मान्छे बालेन आउने भनेर 5 बजेदेखि कुरेर बसिएको छ। आउनु त आउने नै हो रहेछ, आयो पनि। अब गाडीको छता बसेर टिन्डिङ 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 घन्टी बजाएर हिँड्या मान्छे तलबाट ब्रुक ब्रुक बालेन बालेन भन्छन्। भिडको माझा म छु, मैले अहिले तपाईँलाई भनेको शब्द त्यही बोले मैले। ए बाबा, यो सामान्य व्यक्तिलाई कस्तो असामान्य बनाएको है। ल हेर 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 हेर, यो एउटा मेयर होइन, यो गरे चाहिँ के भने छेउमा सुन्नेहरूले झन्डै कुटेको सर्लक्क हेरे को रहेछ यो भने यसो हेरे युट्युबमा बोलिरहने गरेर उनीहरूले पनि हेरिरहने गरेर छ। ओहो दाइ भने 6-7 जनाले सेल्फी पनि खिचे होइन, खिचे त्यहाँ। त्यो भए पछाडि सामान्य मान्छे भन्छ यार बालेनलाई भन्दै थिए। अब मलाई त के टाढा थियो र, होइन र फेरि हो नि। तर अलौकिक त्यसरी बनाइयो। त्यो अलौकिक बनाएको देखे पछाडि अनि बाहिर निस्केँ, सोधेँ मैले अरू अरूसँग, यी जम्मै भाडामा बस्ने हुन् होइन, भाडामा बस्ने हुन्, यी बजारका होइनन्, रासोपाको यिनीहरू भाडामा बस्नेहरू आएका हुन् भनेर भने।
भोट हाल्ने होइनन्, त्यो त भक्तहरू नि त्यही भन्थे।
सुन्नु सुन्नु, भाडामा बस्ने भए पनि काहीँ न काहीँ त जान्छ नि त्यो भोट त त्यहाँ गएर नि त हाल्छ नि त भने पछाडि भोट जहाँ गए नि हाल्छ, त्यो सबै छ, जहाँ गए पनि त्यस्तै छ भने पछाडि यसपालि जाने भयो भने पछाडि भएको के भने त्यहाँबाट फर्केर आए पछाडि 12 गते बसेर सदनमा मजाले बोल्ने मान्छे त चाहियो एउटा भने पछाडि दुई चारजनाले सल्लाह गरेर हामीहरू सबै बसेर अब गगनलाई जिताउन के गर्ने भने पछाडि मेरै प्रस्ताव, काङ्ग्रेसलाई ठुलो पार्टी बनायो भने गगनसम्म तान्न सकिएला, नत्र तान्न सकिँदैन भनेको।
सबैतिर यस्तै थियो आखिर।
अनि काङ्ग्रेस ठुलो पार्टी बनाएको मैले प्लानेट बनाएको हामीले, होइन? नत्र मेरो त 3 दिन अगाडिको भिडियो हेऱ्यो भने त आकाश जमिन फरक छ, हेर्नुहोस्। 3 दिन अगाडि र 3 दिन पछाडिमा त फरक छ नि त मेरो, होइन? त्यो भिडियो छ भनेदेखि हामीले त्योसम्म प्लान बनाएको कारण सदनमा देखिनु चाहिन्छ है भनेर। अब अहिले सदन हेर्नुहोस् त, त्यहाँ त त्यो पोहोरको हाम्रो प्यारोडी गीत थियो नि त, के अरे हाम्रो गामनामेहरूको होइन, सिन्धुपानीको होइन, पराजुलीहरूको, सम्झे सम्झे जस्तो लाग्छ, बिर्से बिर्से जस्तो लाग्छ, अहिलेको सदन हेर्दाखेरि छुटे छुटे जस्तो लाग्छ, जुटे जुटे जस्तो लाग्छ। गाउनु पर्ने छैन अहिले। त्यहाँ को देखिन्छ? खोइ बतासे भट्टराई, खोइ गगन, खोइ विश्वप्रकाश, खोइ टाइमरी खतिवडा, खोइ 50 लाखको न्यून भिजिबिलिटी, खोइ त्यहाँ रघुजी पन्त, खोइ त्यहाँ गोकुल बास्कोटा, खोइ त्यहाँ गर्तौला, सम्बोधन गर्ने खोइ ओली, झर्को लाग्ने गरी बोल्ने, उखान तुक्का ठोक्ने, खोइ त्यहाँ कोही देख्नुहुन्छ? अब सबै नयाँ आउँछन्, चिनिनुपर्छ, देखिनुपर्छ, छैन भरिभराउ छ। अब हिजोका दिनमा आधी सिट खाली हुन्थे, अब आधी सिट खाली नहुनेवाला छ। प्राइभेट कलेज जस्तो भइसक्यो सदन, सबैलाई थाहा छ, सदन अहिले प्राइभेट क्याम्पस जस्तो भइसक्यो।
अहिले
पहिलाको सरकारी स्कुल जस्तो थियो, सरकारी क्याम्पस जस्तो होइन, सिट खाली। अब अहिले जम्मै पढ्न आउँछन्, पुरै सिट फुल। 182 छ, 190 जना त नयाँ पार्टीका, 89 90 जना, 190 जनामा अब एकजना बुढा यताउति के गर्लान्। अर्को राप्रपाबाट पनि अलिकति नयाँ छन्, नेपाली काङ्ग्रेसबाट पनि 20-25 नयाँ जनै नयाँ छन्, छैनन् छैन छैनन् हेर्नुहोस्।
एकदम
अनि सबै नयाँ नयाँ भए पछाडि त्यो सदनमा अहिले पटक त त्यो प्राइभेट क्याम्पस जस्तो हुने भयो नि त, विद्यार्थी बराबर हुन्छन् पहिलो यो 6 महिना त हेर्नु न, अहिले यो अधिवेशनभरि त बहुत रमाइलो लाग्छ।
पुरै।
तर यो दुईजना दुई चारजना चाहिँ कोही पाड्को ठोक्नु पर्ने र कोही बाँधेर राख्नुपर्ने पनि आइरहेछन् राष्ट्रबाट, होइन? मुखा पाड्को ठोक्नु पर्ने कि हात खुट्टा बाँधेर राख्नुपर्ने, होइन? देशै जिम्मा दिइहाले जनताले, मै भइहालेँ भनेर राजा भयो भने जे गरेर अब काम कर्तव्य अधिकारै नबुझिकन हिँड्ने खाले पनि देखिया छन्। तिनीहरूलाई विशेष खबरदारी गर्नुपर्छ। हामी छौँ नि त तिनीलाई गाली गर्ने, उनीहरूले पो गर्नु मिल्दैन। पार्टीले गरे त कारवाही नै गर्छ, हामीले हो भनेदेखि मुख छोड्नेसम्म हो।
हस्, धन्यवाद।
हस् त, नमस्कार।